दर्शकबिन, कान्छी भने अब के गर्लिन् त? सागर निकै नै रिसाएर आगो भइसकेका छन्। सागर र कान्छी अब के गर्लान् त? के ती दुईटाको सम्बन्ध बिग्रेला त? तपाईहरूलाई के लाग्छ? आउनुहोस् यसै विषयमा छलफल गरौँ आजको यस भिडियोमा रहेर। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्दछु आजको यस भिडियोमा। आज मैले कान्छी सिरियलको छोटो रिभ्यू प्रिभ्यू भिडियो ल्याएर उपस्थित भइसकेको छु। अघिल्लो एपिसोड हेरेअनुसार दर्शकबिन कान्छीलाई सागर र प्रिया सँगै सुतेको फोटा देखाएर जुनुले भड्काइराखेकी हुन्छन्। फोटा सागर र प्रिया सुतेको फोटा कान्छीले देख्दा अचम्मित, नसोच्नै सक्ने भएकी छन्। कसरी गर्न सकेका होला सागरले भनेर कान्छीले सोचिरहेकी होलिन्। दर्शकबिन उता सागरका मामा आएर सागरलाई सबै कुरा बताएका छन्, सत्य कुराहरू। उता कान्छाले निसुसँग झगडा गरेर घर फर्किसकेका छन्। कान्छीलाई पुर्याउन जा भनेर कान्छीका दाईहरू गएका छैनन्। कान्छा अब घर आउलान् त? कान्छीलाई पुगाउन जा भनेपछि नगएपछि कान्छीका आमा बुवा आफै कान्छीलाई पुगाउन जान्छन्। कान्छीले त्यो फोटा हेरेपछि अब के हुने? दर्शकबिन अघिल्लो एपिसोड हेरेअनुसार सागर र प्रियासँगै सुतेको फोटा जुनुले कान्छीलाई देखाउँछन्। कान्छी अचम्मित हुन्छन्। कान्छीले अब सागरलाई के गर्लिन् र कान्छीले अब जुनुलाई एक झापड हान्छिन् होलिन् दर्शकबिन, किनभने आफ्नै बुढाको अर्कै केटीसँग सुतेको फोटा देखाउँदा रिस उठ्छ होला। दर्शकबिन अघिल्लो एपिसोड हेरेअनुसार कान्छीलाई घर पुर्याउने बेला कान्छीकी आमाले जा पुगाइहाल्छस् ठुले भनेर भनेकी हुन्छन्। तर कान्छीकी भाउजूले नै डोको बुन्नु छ, नाङ्लो बुन्नु छ, 20वटा छ, धेरै काम छ भनेर भनेका हुन्छन् र आफै पुगाउन जान्छन्। र उता कान्छाले त्यस्तो कुकुरको व्यवहारमा पढ्नुभन्दा त म घरै जान्छु, अलि राम्रो काम गरे सहिहाल्छन् आमा बुवा भनेर फर्किसकेका छन्। र कान्छाका सासूले पनि निसुसँग झगडा गरेर जानुपर्छ भनेर शर्त राखिन् र हुन्छ भनेर झगडा गर्न निस्के र झगडा गरी आउने बेला झगडा गरेर निस्किन्छन्, जाने बेला कपडाहरू फालिदिन्छन् कान्छाका सासूले। दर्शकबिन अब आउने एपिसोडमा के होला? उता सागरले सबै कुरा थाहा पाइसके। त्यो नक्कली माधे विनोद भन्ने माधे भएर आएको मामाले सबै कुरा बताएका छन् सागरलाई। अब के हुने? दर्शकबिन सागरले पनि जुनुलाई र प्रियालाई अब घरबाट निकाल्ने भएका होलान्। उता रिसले आगो भएका छन् सागर। त्यत्रो नक्कली महादेव बनाएर पठाए, त्यत्रो चलखेल गरे, सागर सहेर बसेका थिए। अब नसही सक्ने जस्तो रिस उठिसक्यो सागरलाई। अब सागरले जुनु र प्रियालाई कस्तो हालत पार्लान्? कि उल्टै कान्छीले सागरलाई छोड्लिन् त? कि तपाईहरूलाई के लाग्छ? सागरलाई छोड्नु पर्यो भन्ने चाहनुहुन्छ? तपाईहरू जे चाहनुहुन्छ त्यही हुन सक्छ। दर्शकबिन यस्तै भिडियो हेर्नको लागि च्यानललाई भने सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लागिरहेको छ, भिडियो मन परिरहेको छ भने भिडियोलाई एक लाइक भने अवश्य गरिदिनु होला। हवस् त दर्शकबिन आजलाई यति नै। अर्को प्रिभ्यू रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। धन्यवाद।